नमस्कार साथीहरू, आज जेठ 29 गते साताको अन्तिम दिन शुक्रबारको नेप्सेको अपडेट र तपाईंकै अनुरोधमा हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि साताको अन्तिम दिन नेप्से इन्डेक्स 4 अङ्कले घट्दै कारोबार रकम भने हिजोको भन्दा हल्का बढ्दै 4 अरब 34 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले यो साता लगानीकर्तालाई निराश बनाएर बिदा भएको छ। अब आउने साताको अवस्था के हुन सक्छ, यो साता कस्तो रह्यो, आजको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, यसको टेक्निकल अवस्था, यो कम्पनीको ब्रोकर एनालाइसिसको अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट, विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा आज नेप्सेको चार्टमा रेड ह्यामर क्यान्डल फर्मेसन हुँदै 4 अङ्कले नेप्से इन्डेक्स घट्दै 2724.03 अङ्कमा बन्द दिन सफल भएको छ र आजको लो 2717.69मा थियो। सरकार गठन यता सरकार गठन हुँदा नेप्से इन्डेक्स 2969.50 अङ्कमा थियो। त्यसपछि लगातार बजार घट्दै कतिसम्म झर्यो भन्दाखेरि 2669.70 अङ्कमा झर्यो, 300 अङ्कले बजार खस्यो। फेरि एउटा बाउन्स ब्याक दिएर बजार चाहिँ 2879.21मा पुगेर फेरि एउटा झराई लिँदै 2684.62 अङ्कमा झर्यो र आजको दिनमा बजार 2724.3 अङ्कमा छ। सरकार गठन भए पश्चात कुनै पनि बेला बजारले बुलिस ट्रेन्ड समातेको छैन, डाउन ट्रेन्डको डाउन ट्रेन्ड समातेको छ। लगानीकर्ताहरू त्रसित छन्, लगानी गर्ने वातावरण छैन। इतिहासमै सबभन्दा सस्तो ब्याङ्कको ब्याजदर छ। अर्थशास्त्रको सिद्धान्त अनुसार जब ब्याजदर घट्छ वस्तुको माग बढ्छ भनेर हामीले पढ्ने गर्छौँ। ब्याजदर घटेको छ, वस्तुको माग पनि घटेको छ, ब्याजदर घटेको छ, शेयर बजारमा लगानीकर्ताको डिमान्ड पनि घटेको छ। अब अर्थशास्त्रको यो नियम अहिले नेपालको शेयर बजारमा फेल खाँदैछ। हामीले के बुझ्नुपर्ने अवस्था आइसकेको छ भने अब अर्थशास्त्रको नियम फेल खाइसक्यो, अब ब्याजदर केही रहन्छ। अहिलेसम्म हामीले ब्याजदरले बजारलाई निर्धारण गर्छ भनेर पढेका थियौँ। ब्याजदर के रहन्छ, सबभन्दा ठुलो बजारको सबभन्दा ठुलो सेन्टिमेन्ट रहेछ भन्ने कुरा अहिले हामी बुझ्दैछौँ। सरकार बने पछाडि लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदमै कमजोर भइराखेको छ। सरकारले ठुला ठुला सपना बोकेको छ। सरकारले चुनाव अगाडि हामीले यो ट्याक्सका दायराहरू फराकिलो बनाउँछौँ भनेर चुनावमा होमिए, त्यही आधारमा नेपाली जनताले दुई तिहाई लगभग दुई तिहाईको मत दिएर अहिलेको यो रासोपा पार्टीलाई जितायो। अनि चुनाव पछाडि बनेको सरकारको अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि सबभन्दा ठुलो हिट कहाँ गरे त भन्दा लगानीकर्तालाई गरे। एकैचोटि बजार सुधारको लागि लगानीकर्ताको मनोबल बढाउनको लागि कुनै पनि गतिविधि सञ्चालन गरेनन्, एकैचोटि ट्याक्समा गोदे। 5%लाई 7.5% पुर्याए, 7.5%लाई 10% पुर्याए। लगानी गर्ने वातावरण छैन, ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, लगानीकर्ताहरू निराश छन्, उद्यमी व्यवसायहरू निराश छन्। अनि कसरी सरकारले 15 खरब राजस्व उठाउँछु भनेर योजना बनाएको छ, कसरी उठाउँछ? नेपालको शेयर बजारमा दैनिक 10-12 अरबको कारोबार हुनुपर्नेमा अहिले 4 अरबमा खुम्चिएको छ। सिजिडी ट्याक्स बढाएर बढी ट्याक्स लिन्छु भनेका सरकारले, अर्थमन्त्रीले अब ट्याक्सको दर बढाएर हुँदो रहेछ, दायरा बढाउनुपर्छ भन्ने कुरा खै बुझेको? आज ट्याक्स नबढाइकन शेयर बजारको विकास र विस्तारको लागि शेयर बजारका दायरा बढाइदिएको भए, शेयर बजारमा लगानीकर्ताको मनोबल बढाउने किसिमले काम गरिदिएको भए कति राजस्व उठ्थ्यो सरकारलाई? खै त्यो कुरा बुझेको? खालि कागजी अर्थशास्त्र पढेर मात्रै हुँदो रहेछ। अर्थमन्त्री हुनको लागि त अलिकति अनुभवी नै चाहिँदो रहेछ भन्ने कुरा लगानीकर्ताले गर्दैछन्।
8 पासे अर्थमन्त्री हुँदाखेरि 1000 अङ्कले बजार बढ्छ, 2030बाट 3050सम्म बजार पुग्छ, 3048सम्म बजार पुग्छ। अहिलेका एसियाकै विद्वान अर्थमन्त्री, PhD holder अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुँदाखेरि बजार करिब 300-400 अङ्कले घटिसक्यो। अझै पनि अर्थमन्त्रीको कानमा यो कुरा पुगिराखेको छैन, बजारको विकास गर्नुपर्छ, बजारको चाहिँ यो मनोबल जुन खसिराखेको छ, हामी अर्थ मन्त्रालय सम्हालिसकेपछि यो मनोबल बढाउनुपर्छ भनेर अझै पनि कुनै पनि एक्सन चाल्न उनी सफल भइराखेका छैनन्। बरु उल्टै विभिन्न करका दरमा हेरफेर गर्दै विवादमा आउँदै आइराखेको अवस्था देखिन्छ। हामीले यो कुरा किन गर्दैछौँ त भन्दा राजनीतिक घटनाक्रमले त्यसको असर शेयर बजारमा पर्दो रहेछ। एउटा शेयर बजार नबुझेको मान्छे अर्थमन्त्री हुँदाखेरि बजारले चाहिँ नेगेटिभ इम्प्याक्ट देखिँदो रहेछ बजारमा भन्ने कुरा हामीले अहिले छर्लङ्ग बुझ्दैछौँ। यसभन्दा पनि अगाडि विद्वान अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई, डाक्टर युवराज खतिवडा, डाक्टर रामशरण महत लगायतका मान्छेहरू अर्थमन्त्री हुँदा बजार निरन्तर रूपमा घटेको घटै थियो। 8 पासे विष्णु पौडेल अर्थमन्त्री हुँदा बित्तिकै बजार बुलिसका बुलिस हुँदै आइराखेको थियो। लगानीकर्तालाई विद्वान अर्थमन्त्री चाहिएको रहेछ, लगानीकर्तालाई शेयर बजार मैत्री अर्थमन्त्री चाहिएको रहेछ भन्ने कुरा अहिले छर्लङ्ग बुझिँदैछ। अझै पनि हामीले एनआरएनलाई भित्राउँछौँ शेयर बजारमा भनेर उफ्रँदैछन् अर्थमन्त्री। यही नेपाली लगानीकर्ताहरू त यति निराश भएर पलायन हुँदैछन् भने यस्तो बजारमा कहाँबाट एनआरएन आउलान्? दिवा सपना नदेखे हुन्छ अर्थमन्त्रीज्यू। यस्तो बजार जुन बजारमा नेपाली लगानीकर्ताहरू निराश भएर बजारबाट पलायन हुँदैछन् भने कहाँबाट एनआरएन भित्राएर तपाईँले बढी राजस्व उठाउन सफल हुनुहुन्छ? खोइ बजारको विकास र विस्तारको लागि काम गरेको, खोइ नेप्सेको पुनर्संरचनाको लागि एक्सन चालेको, खोइ धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त भएको महिनौ दिनसम्म भयो। स्थिर सरकारले, एकमानव सरकारले अहिलेसम्म एउटा अध्यक्षको पद पूर्ति गर्न सकिराखेको छैन। हामीले यी कुरा किन भनिराखेका छौँ भन्दा अहिले सामाजिक सञ्जालमा लगानीकर्ताले यही कुरा उठाउँदैछन्। बजार त्यसैको असर स्वरूप यहाँबाट डाउन ट्रेन्ड सुरु गरेको, यहाँ लो लगायो, फेरि अर्को माथि जाँदा लोवर हाई बनायो, फेरि हायर लो बनायो, लोवर लोवर हाई बनायो, हायर लो बनायो, लोवर हाई बनायो, फेरि अहिले लोवर लो बनाउनु पुग्यो। यो लो भन्दा यो लो तल भयो। अहिलेसम्म बजार डाउ थ्योरीको अनुसार डाउन ट्रेन्डमा छ र एउटा जुन स्ट्रङ रेसिस्टेन्टको लाइन थियो यतैबाट खिचेको, यो लोलाई आधार मानेर, यो लोलाई आधार मानेर खिचेको यो ट्रेन लाइनलाई पनि ब्रेकडाउन गरेर क्यान्डलले आज ट्रेन लाइनै छोड्यो। हिजो त ट्रेन लाइनभित्रै क्यान्डल थियो, आज छोड्यो। अब बजारको एउटा झिनो आशा भनेको 2700 को मनोवैज्ञानिक रेखा 2715 देखि 2700 को लेभलमा एउटा सपोर्ट लिन्छ कि भन्ने आशा मात्रै छ। त्यहाँबाट बजार झऱ्यो भने एउटा प्यानिक सेल बजारमा आउन सक्छ, किन भन्दा अहिले धेरै ठुला लगानीकर्ताहरू अतालिँदैछन्, यो सरकारका रवैया देखेर अतालिँदैछन्। सरकारले अझै पनि के कुरा बुझ्नु पर्यो भन्दा सरकारले राजस्व उठाउने हो भने, अर्थतन्त्रलाई बलियो बनाउने हो भने शेयर बजार अर्थतन्त्रको मेरुदण्ड हो, ब्याकबोन हो, ऐना हो भनेर जुन पढ्ने गर्छौँ हामीले, त्यो ऐनालाई, त्यो मेरुदण्डलाई बलियो बनाउनु पर्यो। बलियो बनाउनुको लागि कुरा होइन, काम गर्नु पर्यो। खिल उखाल्ने नाममा शेयर बजारबाट लगानीकर्तालाई उखालेर फालियो भने को आएर यहाँ लगानी गर्छ? यो नेपाली लगानीकर्ता त भागिरहेछन्, अब एनआरएन आउलान्। त्यसकारण अर्थमन्त्रीज्यू, यो भिडियो मार्फत म के भन्न चाहन्छु भने शेयर बजार धेरै घटिसक्यो, यो धेरै घटिसक्यो, यो घटाइको बजारलाई लगानीकर्ताको मनोबल जुन खस्किराखेको छ, यो मनोबल बढाउनको लागि छिटै तुरुन्तै केही एक्सन चाल्नु पर्यो, केही गतिविधिहरू चलाउनु पर्यो। नेप्सेको पुनर्संरचनादेखि लिएर इन्ट्राडेदेखि लिएर नेप्से को यो अत्याधुनिक प्रविधि भित्राउनेदेखि लिएर धितोपत्र बोर्डको अध्यक्ष पहिला नियुक्ति गर्नु पर्यो, अनि बल्ल बजार बढ्न सक्ने अवस्था रहन्छ। लगातार बजार घटेको घटे घटेको घटै छ, जबकि बजेट पछाडि एक दिन मात्रै बजार बढेछ, त्यो पनि झिनो 2.58 अङ्कले, नभए लगातार घटिराखेको छ। अब यो एउटा झिनो सपोर्टको जोन यही छ, यहाँबाट तल झऱ्यो भने 2650 देखि 2650 यो, यहाँबाट फर्क्यो भने अर्को मजबुत रेसिस्टेन्स भनेको 2790 देखि 2820 हो। असार सुरु हुन लागेको छ। साउन, असार, साउन, भदौ भनेको शेयर बजारको उर्वर महिना हो। हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ भने यो महिनामा सिजनल चार्ट हेर्नुभयो भने जुलाई महिना सबभन्दा उर्वर महिनाको रूपमा लिइन्छ, जुलाई अगस्त, जुन जुलाई अगस्तलाई। खोइ अहिले बजार यस्तो सिजनको महिनामा पनि लगातार घटिराखेको छ।
अब असारको प्रेसर आउला फेरि, अनि कहिले बढ्ने यो बजार, कहिले लगानीकर्ताले कमाएर तिमीलाई ट्याक्स तिर्ने हो भन्ने कुरा अहिले सामाजिक सञ्जालमा उठिराखेको छ। प्राइस सेक्सनबाट बजारको अवस्था यस्तो देखिन्छ। सपोर्ट यही हो अहिलेसम्म 2715देखि 2745को लेभल सपोर्ट हो। आज 2724तिर झरेको छ। 2700को मनोवैज्ञानिक लेखाभन्दा तल गयो भने फेरि बजार 2600तिरै आउन सक्ने सम्भावना हुन्छ। यदि माथि उठ्यो, ल अर्थमन्त्री केही बोले के एक्सन लिएर माथि उठ्यो भने 2790देखि 2820 फेरि मजबुत के हो त भन्दा रेसिस्टेन्ट हो। यो हाईलाई आधारमा खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि त्यतैतिर छ। यस्तो अवस्था यो चार्टबाट आजको नेप्सेलाई विशेष गरेर देखिन्छ। भोल्युम अब सेलिङको छ, सुपर ट्रेनको लाइन त्यतैतिर 2784तिर छ। त्यसै गरी पिभोटको बेस लाइनभन्दा तल गएको छ बजार, S1मा सपोर्ट लिएर फर्किएको थियो यो दिने क्यान्डलले। त्यसै गरी एमए 200 दिनको लाइनमा अहिले बजारले सपोर्ट लिन खोजेको छ। आज पनि 200 दिनको लाइनमा सपोर्ट लिएर उठेको छ। 2717मा 200 दिनको लाइन छ, त्यहीँ आज लो आउँदाखेरि त्यहीँसम्म आएर फर्किएको छ। 200 दिनको लाइन मजबुत सपोर्ट छ। इएमए 200 दिनको लाइन 2712तिर छ, त्यो पनि एउटा मजबुत सपोर्टको रूपमा काम गरेको हुन्छ। यतादेखि यता तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्था आजको बजारलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। यो नेप्से ट्रेडिङको सपोर्ट 2724मा आज बन्द भयो। 2728.43मा सपोर्ट देखाएको थियो, अब 2677तिर देखाउँदैछ। ट्रेन्ड लाइन यस्तो छ। डाउ थ्योरीको रुल्स अनुसार यसले के बनाउँदैछ भन्दा लोवर हाई लोवर लो बनाएको थिएन, अब चाहिँ लोवर लो पनि बनायो। यो लो भन्दा यो लो तल भयो। यसरी पुरै डाउन ट्रेन्डमा छ बजार भन्ने यसले देखाइराखेको छ। स्मार्ट मनी कन्सेप्टले यतातिरबाट सप्लाई आउँदैछ, यताबाट डिमान्ड आउँदैछ भन्दैछ। यस्तो अवस्था यो नेप्से ट्रेडिङको चार्टबाट तपाईँलाई मैले जानकारी गराउन चाहेँ। यदि नेप्से ट्रेडिङ भन्ने यो पोर्टल हामीले भर्खर यसको कोड उपलब्ध तपाईँलाई गराउँदैछौँ। यदि लिने हो भने तपाईँहरू प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि तपाईँले monthly, quarterly, semi annual, yearly प्याकेजहरू लिन सक्नुहुन्छ। यस्ता प्याकेजहरूले उपलब्ध गराएको छ। यी सस्ता प्याकेजहरू सस्ता बेसाले पखाला लाग्छ भने जस्तै तपाईँहरूको लागि त्यति उपयुक्त छैन। खालि ट्राई गर्छु एकचोटि कस्तो रहेछ भनेर हेर्छु भन्न सक्नुहुन्छ। तर बेस्ट तपाईँलाई इयरली प्याकेज भनेको यो हो, एलाइट भन्ने प्याकेज हो। जुन प्याकेजको हाम्रो कोड प्रयोग गरेर लिनुभयो भने RAJUPOUDL भनेर लिनुभयो भने POUDEL हान्नुभयो र एप्लाइड कोड गर्नुभयो भने 7,479 रुपियाँ तपाईँले छुट पाउनुहुन्छ। यो यस्तो प्रकारले हामी तपाईँलाई विभिन्न प्रडक्टहरूको कोड उपलब्ध गरेर केही राहत दिन कोसिस गरेका छौँ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई बलिन्जर ब्यान्डबाट हेर्दाखेरि बलिन्जर ब्यान्डको यो EMA 5 डेजलाई निरन्तर रूपमा क्यान्डलले रेसिस्टेन्ट बनाइराखेका छन्। अब लोवर ब्यान्ड भनेको 2708.50मा रहेछ। अस्ति लोवर ब्यान्डभन्दा पनि तल गएर माथि नै क्लोजिङ दिन सफल भएको थियो। यो 2700को मनोवैज्ञानिक रेखा एउटा सपोर्ट हुन सक्छ भनेर हामीले भनेका छौँ र बजार माथि जानको लागि कम्तीमा 2750 भन्दा माथि गएर मिडिल ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। ब्यान्ड चाहिँ प्यारल रूपमा चल्ला कि जस्तो थियो, फेरि डाउन ट्रेन्डमा जाने हो कि जस्तो अवस्था देखियो। अझ लोवर ब्यान्ड तलतिर झुक्यो। त्यसै गरी भोल्युम आज घटेको हिजोको भन्दा बढेको छ, बजार घटेको छ, भोल्युम बढेको छ, राम्रो मानिँदैन। हिजो 3 अरब 90 करोडको भोल्युम थियो, आज 4 अरब 34 करोडको भोल्युम छ। एभरेज भोल्युमभन्दा फेरि तल तल भोल्युम पर्न सुरु गर्यो। लगानीकर्ताहरू पुरै डराइराखेका छन् भन्ने कुरा भोल्युमबाट देखिन्छ। यता आरएसआई फेरि पहिलाको लो भन्दा पनि तल झरेर 40तिरै जान खोजेको कि जस्तो देखिन्छ। 41.53तिर झरिसकेको छ आरएसआई। यसभन्दा अगाडि लो कतिसम्म आएको रहेछ भन्दा 36.28, यसभन्दा अगाडि कति 37.24सम्म आएर फर्किएको रहेछ। आरएसआईले एउटा न्युट्रल जोन छोडेर 40तिर आउँदैछ। एमएसिडीको बार लम्बिँदैछ, आज 3.14 छ। एमएसिडी 12 is 8.36 छ, सिग्नल 5.22 छ, जबकि हिजो 2.48 माइनस थियो, एमएसिडी 6.92 थियो, सिग्नल 4.44 थियो। यस्तो अवस्था एमएसिडीबाट बजार बेरिस ट्रेन्डमा गएको जस्तो देखिन्छ। स्टोकेस्टिक आरएसआई फेरि 20 भन्दा तलतिर जान थाल्यो, यसबाट पनि बजार नेगेटिभ छ। मनी फ्लोबाट हेर्नुहुन्छ भने मनी फ्लो फेरि तलै झरिराखेको छ, पैसा आउट हुँदैछ बजारबाट भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी तपाईँले यो एडिएक्सको लाइनबाट हेर्नुभयो भने अर्को नेगेटिभ कुरा यहाँ के हुँदैछ भन्दा डिएमआई प्लस तल, डिएमआई माइनस माथि, डिएमआई माइनससँगै एडिएक्सको लाइन माथि जाँदैछ भनेपछि लगानीकर्ताको मनोबल कमजोर हुँदा बजारको चाहिँ अप ट्रेन्ड एकदमै विक भएर अब डाउन ट्रेन्डतिर बजार जाने अवस्था देखिँदैछ। किन भन्दा डिएमआई माइनससँगै एडिएक्सको लाइन माथि जान्छ भने त्यो बेरिस ट्रेन्ड हो भनेर हामीले बुझ्नुपर्छ।
यस्तो अवस्था डेको चार्टबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब आज साताको अन्तिम दिन भएको हुनाले विकको चार्टबाट पनि हेरौँ के छ विकको चार्टबाट बजारको अवस्था। विकको चार्टमा पनि बेरिस क्रसओभर गरेको छ डिएमआई प्लसले डिएमआई माइनसलाई माथिबाट काटेर माइनस माथि प्लस तल आएको छ, यो पनि राम्रो होइन। त्यसै गरी यो एडिएक्सको लाइन तलैतिर झुकिराखेको छ। अब यहाँबाट फर्केर डिएमआई माइनससँगै एडिएक्सको लाइन पनि गयो भने भयङ्कर कमजोर छ बजार भनेर हामीले बुझ्न सकिन्छ। मिडिल बेन्ड छोडेर क्यान्डल तल गयो, यहाँबाट बुलिस क्रसओभर गरिसकेपछि यसरी मिडिल बेन्ड छोडेर कुनै पनि क्यान्डल तल गएको थिएन, त्यही मिडिल बेन्डमै अड्किराखेका थिए, अहिले छोड्यो, मिडिल बेन्ड छोड्यो। लोवर बेन्ड भनेको त 2613तिर छ। बेन्डबाट पनि विकली चार्टमा कमजोर देखिँदैछ बजार। भोल्युम गत हप्ताभन्दा कम छ, 23 अरबको मात्र भोल्युम पर्यो, 26 अरबको भोल्युम गत हप्ता थियो, जबकि साप्ताहिक रूपमा 82 अरब, तपाईँको 95 अरब, तपाईँको 96 अरब भोल्युम पर्थ्यो। त्यति धेरै भोल्युम पर्दा कति सरकारलाई राजस्व जान्थ्यो हेर्नुहोस् त। आज भोल्युम खुम्चिएर साप्ताहिक रूपमै 23 अरबमा सीमित भयो, जबकि डेमा 23 अरब हुनुपर्ने थियो भोल्युम। भोल्युमले साथ छोड्नु भनेको सरकारले राजस्व उठाउन अब सफल छैन। यता आरएसआई विकको न्युट्रल जोनभन्दा तल गयो, लामो समय पछाडि न्युट्रल जोन या त 49.03 थियो, आज त 48.72मा झऱ्यो आरएसआई, यो पनि एकदमै नेगेटिभ हो। त्यस्तै गरी एमएसिडीले बेरिस क्रसओभर गरी यो हप्ता झन् लामो बनेछ, बार एकदमै लामो बनेछ, -9.55 एमएसिडीको बार छ। सिग्नल लाइन चाहिँ 28.79 प्लसमा छ, एमएसिडी लाइन 19.44 छ, दुवै लाइन तलतिर झरिराखेका छन्, यसबाट बजार नेगेटिभ छ। यता स्टोकेस्टिक आरएसआईले विकमा बुलिस क्रसओभर गरेको फेरि बेरिस क्रसओभर गर्छ कि जस्तो देखिँदैछ, मनी फ्लो तलैतिर झुक्दैछ विकको पनि। यस्तो अवस्था बजारको डेली चार्टबाट र विकली चार्टबाट विश्लेषण गर्दा देखिन्छ। हामीले चार्टले जे देखाएको छ त्यही कुरा बोलेका छौँ। सरकारले जबसम्म लगानीकर्ताको मनोबल बढाउने किसिमले काम गर्दैन तबसम्म बजार बढ्ने छाँटकाँट देखिएन। लगानीकर्ताहरू पुरै निराश छन्, लगानीकर्ताको मनोबल एकदमै गिरेको छ भन्ने कुरा यी विभिन्न चार्टबाट छर्लङ्ग बुझ्न सकिन्छ। अब कुरा सबका सुन्ने साथीहरू, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्, हाम्रो तालिम चल्दैछ, आउन सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट राख्नुहोस्। एडभान्स टेक्निकल कोर्स सिकाउने हामीले जमर्को गरेका छौँ। त्यस्तै गरी तालिम लिइसकेपछि चार्ट कोर्नलाई, चार्ट केलाउनको लागि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँले AI chart, technical chart, smart चार्टका यी दुईटा प्रोडक्टहरू लिने विचार गर्दै हुनुहुन्छ भने हाम्रो स्टक गुरु भन्ने कोड हाल्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो सातामा सबभन्दा बढी कुन कम्पनी एकुमुलेसन भएछ, कुन कम्पनी डिस्ट्रिब्युसन भएछ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। सिटी होटल 58ले 5,56,000 किन्दा 44ले 8,60,000 किता बेचेको छ। प्रमोटरहरूको जुन लकिङ खोल्यो त्यस पछाडि 44बाट व्यापक रूपमा प्रमोटरले बेच्दैछ भने सस्तोमा चाहिँ 58ले उठाउँदैछ। सिएफसिएल 48ले 2,18,000 किता, एकेजिसिएल 58ले 3,53,000 किता, यो अप्पर हिवा खोला 48ले 1,96,000 किता, सप्तकोशी 28ले 86,000, अपी 44ले 1,88,000, ग्लोबल आइएमई 44ले 2,32,000, एनआरआइसी 44ले 28, तपाईँको के अरे 44ले होइन 44,028ले, मन्जुश्री 26ले 54,000 र एकेजिसिएल 67ले 79,000 किता उठाएको रहेछ। यसरी सबभन्दा बढी यो हप्ता सिटी होटेलमा कारोबार भएछ भनेर हामीले बुझ्न सक्छौँ, किनभने बिक्री पनि बढी छ। एकेजिसिएल 77ले 3,33,000, एकेजिसिएल 42ले 2,87,000, सप्तकोशी 87ले, कर्पोरेट 28ले, एकेजिसिएल 29ले, रिडी 58ले, एकेजिसिएल 56ले, सानीमा 33, एनआरआइसी 71। यसरी सबभन्दा बढी डिस्ट्रिब्युसन एकेजिसिएल र सिटी होटेल भएको अवस्था हामीले यो विकली एकुमुलेसन डिस्ट्रिब्युसनबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्ता प्रकारका कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र यस्ता कुराहरू बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ, यो सुकुलका विभिन्न फिचरहरूको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने यहाँ जानुहोस्, प्राइसिङमा जानुहोस्। यी विभिन्न फिचरहरू पढ्नको लागि यी त्यति उपयुक्त छैनन्। सबभन्दा बेस्ट प्याकेज भनेको डायमन्ड प्लस हुन्छ, तपाईँलाई प्लेटिनियम विथआउट एसएमएस हुन्छ, प्लेटिनियम हुन्छ। तपाईँले यो लिने हो भने अथवा कुनै पनि प्रडक्ट लिने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस् त, आरएजेयु जियुआरयु हान्नुहोस् त। तपाईँले 33,333मा 44,000को प्याकेज पाउनुहुन्छ, 44,444को ई सेवा आइपिएस खल्ती फोन पेबाट भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि तपाईँहरूकै अनुरोधमा आज हामीले हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी 12.50 मेगावाटको हाइड्रो रहेछ। कस्ट पर मेगावाट 17.19 करोड प्रति मेगावाट यसको लागत रहेछ। पेड अप क्यापिटल 2 अरब 80 करोडको यो कम्पनी रहेछ। पुरै पब्लिकमा कन्भर्ट भइसकेको छ। 2 करोड 80 लाख किता यसको अहिले शेयर बजारमा कारोबार हुने किता छ। फन्डामेन्टलमा राम्रो छैन, सबै इन्डिकेटरहरू नेगेटिभ छन्। नेटवर्थ जम्मा 74.09 छ। फन्डामेन्टलमा एकदमै विक कम्पनीमा पर्दो रहेछ भने ब्रोकरकोबाट हेर्दा 20 नम्बरले 45 96 35 58 लगायतको ब्रोकरले आज बाई गर्दै गर्दा 32 20 58 42ले सेल गरेको रहेछ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज बाईको भोल्युम 1,87,706 किता बाईमा परेको रहेछ। 1,46,326 किता सेलमा परेको रहेछ। आज बाईको भोल्युम बढी छ, म्याचिङको भोल्युम अझ बढी छ। 2,80,646 किता म्याचिङ भएको रहेछ। ब्लकमा आज 65,750 किता बाई भएको रहेछ। 60,121 किता चाहिँ सेल भएको रहेछ। म्याचिङ चाहिँ ब्लकमा भएको छैन। आज 96 35 45 20 19ले किन्दै गर्दा 32 62 40 14ले बेचेको रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने 96ले 47.21 के किनेको, 20ले 45ले 19 13ले किन्दै गर्दा 32ले फेरि बढी बेचेको रहेछ 56.72 के। 83ले 38.70 के बेच्दै गर्दा 47 5 14ले पनि बेचेको अवस्था यसको ब्रोकर फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएकोले हाइड्रो सेक्टरमा आज गिरावट आएको रहेछ 9.81 अङ्कको र एउटा ह्यामर प्रकृतिको जस्तो नेप्सेमा क्यान्डल बनेको छ त्यस्तै क्यान्डल हाइड्रोमा पनि बनेको छ। हाइड्रो भनेको नेप्सेको रिफ्लेक्सन रहेछ भनेर हामीले बुझ्नु पर्यो र हाइड्रो सपोर्ट जोनमा छ। यो एसएमएमए 50 दिनको लाइनमा सपोर्ट लिएर उठेको रहेछ। यो सपोर्ट जोनमा छ। यो एरिया यसको सपोर्ट हो। कुन एरिया त भन्दाखेरि 3805देखि 3695को एरिया हाइड्रोको एकदम मजबुत सपोर्ट जोन हो भनेर हामीले बुझ्नु पर्यो। माथि जाँदाखेरि यो ट्रेन लाइन एउटा रेसिस्टेन्ट हुन्छ अनि त्यस पछाडिको यसको यात्रा भनेको 4050देखि 4150को हुन सक्छ। जिएफएल, नेपाल लाइट, एसआइएफसी यस्ता कम्पनीहरू आज कतिवटा कम्पनीभन्दा 8वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै एसआइएफसीलाई बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दा सपोर्ट जोनबाट उठेर माथि जाँदैछ। सेल लिस्टमा देखाएका कम्पनीहरू कति रहेछन्? 24वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि एआई चार्ट पनि तपाईँले लिने हो भने हाम्रो यो राजु सर भन्ने कोड प्रयोग गरेर जानुहोस्। एआई चार्ट मात्रै होइन, डेटा एनालाइटिक्स न्युज लेटरमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि हिमाल दोलखा हाइड्रो पावरको अवस्था के छ त टेक्निकलबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा एउटा सपोर्ट जोनबाट आज उठ्न खोजेको रहेछ। आजको लो 214 रहेछ। 205देखि 215को लेभलमा एउटा मजबुत सपोर्ट छ। यहाँ सपोर्ट, यहाँ धेरै दिन सपोर्ट, यहाँ सपोर्ट, यहाँ पनि अहिले पनि सपोर्ट। यो सपोर्ट पहिलाको रेसिस्टेन्ट थियो, फेरि पहिलाको एकदम मजबुत रेसिस्टेन्ट रहेछ। यतैदेखिको एउटा रेसिस्टेन्ट जोन रहेछ। त्यही रेसिस्टेन्ट जोनलाई अहिले मजबुत के बनाउँदैछ भन्दा सपोर्ट बनायो। आज इन्ट्राडेमा यसको हाई 234सम्म पुगेको रहेछ, लो 214सम्म आएको रहेछ र 223मा यसले क्लोजिङ दिएर long leg spinning top candle formation गरेको छ। 8.60 अङ्कले यसको मूल्य बढेको छ। माथिबाट खसेको यो जुन हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई इन्ट्राडेमा ब्रेकआउट गर्यो तर क्लोजिङमा ब्रेकआउट गर्न सकेन। फिबोनाचीको 38.2%लाई ब्रेकआउट गर्न सकेन। अब यसको सपोर्टबाट उठ्दैछ। यता आउँदाखेरि तपाईँले बाई गर्नुभयो भने 240देखि 250को टार्गेट राख्न सक्नुहुन्छ। 205देखि 215को लेभलमा बाई गर्ने, 240देखि 250को लेभलमा सेल गर्ने जोन देखिँदैछ अहिले। किन भन्दा यतातिर यहीँबाट अहिले लास्टमा पनि यहीँ पुगेर खसेको रहेछ, यहाँ पनि यतैबाट खसेको थियो, यता पनि सपोर्ट रेसिस्टेन्स लिएको थियो। यो लेभल यसको के छ भन्दा 61.8% पनि हो, मजबुत रेसिस्टेन्स छ। र यसको यो हाई चुमिसकेपछि 274को हाई चुमिसकेपछि डाउ थ्योरीको रुल्स अनुसार यसले लोवर हाई लोवर लो बनाउँदैछ। यतातिर आएर भने इक्वल लो बनाएको थियो। अब यसले प्याटर्न चेन्ज गर्नुको लागि कम्तीमा 250 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बल्ल यसको प्याटर्न चेन्ज भएर हायर हाई हायर लोतिर जान्छ। 250 भन्दा माथि यसले क्लोजिङ दियो भने फेरि 265देखि 275को यसको यात्रा हामीले राख्न सक्छौँ। अहिलेलाई तपाईँले 240देखि 250को टार्गेट राखेर हिजो आज बाई गर्नुभएको छ भने यो टार्गेटमा जाँदाखेरि कस्तो क्यान्डल आउँछ? यस्तै आयो, सेल ब्रेकआउट गर्यो भने होल्ड, यहीँ गएर झिसमिसे क्यान्डल बन्यो भने होल्ड, सेलिङको क्यान्डल बेरिस क्यान्डल आयो भने सेल, फेरि कहाँ आउन सक्छ त भन्दा 205देखि 215सम्म आउन सक्ने सम्भावना प्राइस एक्सनबाट यो कम्पनीको देखिन्छ। अब भोल्युमबाट हेर्नुहुन्छ भने आज भोल्युम परेको छ, एकदम स्मार्ट मनी आज छिरेको जस्तो देखिन्छ यो कम्पनीमा, भोल्युमले सपोर्ट गरेको छ आजलाई।
सुपर ट्रेनबाट हेर्नुहुन्छ भने सुपर ट्रेनकै लाइनमा रेसिस्टेन्स लिएर झऱ्यो आज क्यान्डल। सुपर ट्रेनले पनि एउटा मजबुत रेसिस्टेन्सको काम गरेको पाइन्छ। पिभोटको बेस लाइनलाई पनि ब्रेकआउट गर्न सकेन, इन्टरडेमा त गरेको थियो, क्लोजिङमा सकेन। यसलाई ब्रेकआउट गर्यो भने R1 कहाँ छ? त्यही रेसिस्टेन्स लेभलमा छ, 242मा छ। R3 फेरि 267मा छ। पिभोटले पनि राम्रो काम गर्छ। MA 50 दिनलाई पनि ब्रेकआउट गर्न सकेन, MA 50 दिनलाई ब्रेकआउट गरेको पनि राम्रो हुन्थ्यो। यसरी यो अपट्रेन्डमा जान खोजेको थियो आज, तर सकेन। सेलिङ आयो, व्यापक सेलिङ आयो। क्यान्डल भने ग्रिन बन्यो, स्पिनिङ टप क्यान्डल बन्यो, इन्डिसिजन क्यान्डल बन्यो। लगानीकर्ताहरू यो कम्पनीमा पुरै डिसिजन बन्न सकेनन्। भोलिको सोमबारको क्यान्डल हेरेर मात्रै डिसिजन लिन सक्ने अवस्था रहन सक्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। चोलको रेसिस्टेन्स पनि त्यो 234तिर रहेछ। त्यस पछाडिको रेसिस्टेन्स भनेको 240तिर रहेछ। सपोर्ट 214, 220तिर यसले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ। यस्तो प्रकारको छ। अब यो डाउ थ्योरीको रुल्स अनुसार यसले lower high lower low, lower high lower low बनाउँदै तलतिर झरेको अवस्था छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई डेली चार्टबाट, विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था पुरै नेगेटिभ वेभमा बजार गएको देखिन्छ। हाइड्रो सेक्टरको अवस्था, हाइड्रो सेक्टर अन्तर्गत आज एकदम व्यापक बाई भएको कम्पनी हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल, बकर एनालाइसिससँग सम्बन्धित अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के लाभार्जन भयो भने सबैभन्दा साथ दिनको लागि हामीलाई भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र बेल बटनमा पनि क्लिक गर्न सक्नुहुन्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यसलाई कमेन्टमा लेख्नुहोला, मेसेन्जरमा आएर भन्नुहोला, टिकटकमा आएर भन्नुहोला, वाट्सएपमा आएर भन्नुहोला, भाइबरमा आएर यो कम्पनीको विश्लेषण गरिदिनु भन्नुहोला, या युट्युबको भिडियोको कमेन्टमा लेख्नुहोला। अनि त्यही अनुसार हामीले विश्लेषण गर्दै अगाडि बढ्नेछौँ। र हामीसँग अन्य सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता लिङ्कमा क्लिक गर्नुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, मेसेज गर्नुहोस्, ल न सर यो कम्पनी के छ भनेर जिज्ञासा राख्नुहोस्, तपाईँहरूका पनि आफ्ना कुराहरू राख्नुहोस्। यसरी हामीले यहाँ भिडियो बनाएर पोस्ट गर्ने गरेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।